वर्कआउट गर्नुपर्ने, जिम जानुपर्ने, सधैँ जिम गइरहेको छु, जिम जान सकिरहेको छैन, त्यही भएर म घरमै एक्सर्साइज गरिरहेको छु। किनभने जिम जानलाई बिहानै पनि जानुपर्छ, दिउँसो पनि जानुपर्छ, बिहान दिउँसो मर्निङमा फुर्सद हुँदैन, त्यही भएर अब घरमा पसल छ, पसल खोल्नु परेकोले गर्दाखेरि वर्कआउट गर्नुपर्ने हुन्छ, बडीहरूको एक्सर्साइज गर्नुपर्ने हुन्छ। अब जिमको लागि एक्सर्साइज, फिटनेसको लागि म घरमै चाहिँ एक्सर्साइज गर्दैछु। सो गाइज, घरमै एक्सर्साइज गर्छु। यो वर्कआउट हुन्छ नि, यो भन्छ नि मसल्सको चाहिँ म 20 जति गर्छु होइन। त्यसपछि गाइज, हाई गाइज, आज चाहिँ एकदम राम्रो मौसम छ, पानी पर्न आँटेको छ।
2,000 years later.
2000 later, so happy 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 day भएछ पानी परेर। डेली ब्लगमा तपाईँहरूलाई स्वागत छ। सो गाइज, आज चाहिँ पानी पर्न आँटेको जस्तो छ, के छ तपाईँहरू सन्चै हुनुहुन्छ, कहाँबाट हेरिराख्नु छ, सबैजनालाई स्वागत छ मेरो ब्लगमा। कहाँबाट हुनुहुन्छ हजुरहरू सबैजनालाई welcome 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 साथीहरू, welcome my life, my blog, daily blog, sorry my daily blog है साथीहरू। मैले लाइभ भनेको छु, लाइभमा पनि आउनु होला तपाईँहरू। Welcome to back to our channel साथीहरू। कहाँ कहाँबाट हेरिराख्नुहुन्छ सबैजनालाई स्वागत छ होइन। हजुरहरूले जहाँबाट हेरे पनि मेरो ब्लग डेली हेरेर रुचाइदिनु भएकोमा, हजुरहरूले डेली ब्लग हेरेर मन पराइदिनु भएकोमा, रुचाइदिनु भएकोमा होइन, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आज चाहिँ पानी पर्न आँटेको छ, बाहिरको भ्यू चाहिँ यस्तो छ है साथीहरू। मैले चाहिँ यो चाहिँ ढोकाबाट देखाइदिएको होइन, ढोका झ्यालबाट बाहिरको भ्यू चाहिँ यस्तो छ, पानी पर्न आँटेको छ अनि अँध्यारो भइरहेछ पानी पर्नको लागि। सो गाइज, अब मर्निङ रुटिन त भइहाल्छ सबैको होइन। अब मर्निङ रुटिनमा त्यही हो, बिहानै उठ्ने, वर्कआउट गर्ने ओर्ने होइन, घर सफा सुग्घर गर्ने, अनि घर सफा सुग्घर गरेर खाना बनाउने, खाना बनाउनु पर्यो होइन। घर सफा सुग्घर अनि खाना बनाउने काम, वर्कआउट गर्नु पर्यो। सो गाइज, आज चाहिँ मैले चाहिँ कपालमा तेल लगाएर पुरासँगले कपालमा तेल लगाएर ओइल मसाज गरेको थिएँ हिजै। पानी यहाँ बत्ती बलिराखेको रहेछ क्या एकदम। अनि कपालमा तेल लगाएर ओइल मसाज गरेर अब आज चाहिँ कपाल हेयर वास गर्नु छ, हेयर वास गर्नु छ। अनि आज चाहिँ त्यो कोठामा बत्ती बलिरहेछ, बेडहरू मिलाएको थिइनँ नि त मैले, त्यसो हुँदाखेरि बिहानै अलि अँधेरो भएकोले गर्दा, झ्याल अँधेरो भएकोले बत्ती स्विच अफ गरेँ। अब यो बेडहरू पनि यहाँ चाहिँ यता रेणुका दिदीकोतिरबाट झ्यालबाट त झ्याल आउँछ नि त रेणुकातिरबाट। अनि त्यसपछि उताबाट झ्यालहरू खुल्लै छ, बेड सेड मिलाएँ अरे मैले, यता बेड मिलाएँ होइन। अब यो बेड मिलाएर सनक्क पारेर राखेर अब म यता पनि मिलाउँदैछु। सो गाइज, सोफाहरू सबै मिलाएर अब म चाहिँ एकछिनको लागि उता जाँदैछु। मेरो यो बाथरुममा अलिकति काम छ, कपाल वास गर्नु छ होइन। कपाल वास गरेर ओरेर अनि स्याम्पू छैन। यो चाहिँ मेरो मम्मीले लन्डनबाट ल्याइदिनु भएको क्रिम हो, लन्डनको क्रिम हो, एकदम राम्रो छ। हुन त यो ओले हो होइन, ओले पनि यहाँको होइन क्या, यो जस्तो यहाँको होइन, यो चाहिँ बाहिरको हो क्या। यहाँको चाहिँ राम्रो, यहाँको पनि राम्रै हुन्छ होला, कस्तो हुन्छ। यो मलाई मम्मीले ल्याइदिएको बाहिरबाट, मम्मी बाहिर बस्नुहुन्छ नि त, लन्डनमा बस्नुहुन्छ, त्यो हुँदाखेरि यहाँको चाहिँ होइन, जस्तो यहाँको होइन, यो बाहिरबाट ल्याइदिनुहुन्छ। अब हाम्रो मम्मी बाहिरै बस्नु भएकोले गर्दा मम्मीहरू बाहिर बस्नुहुन्छ, त्यो हुँदाखेरि लन्डनबाट ल्याइदिएको क्रिम हो यो। सो गाइज, अनि त्यसपछि अब चाहिँ मेरो दोकान पसल आएँ म। पसलमा चाहिँ मेरो कपडाहरू यसरी बिक्री गर्न राखेको छु। यो कुर्तीहरू ल्याएको छु समरको, पातलो खालके गर्मीको समरको कुर्ताहरू ल्याएर राखेको छु होइन। अब यो कुर्ताहरू चाहिँ अब आधी उधी त सेल भइसक्यो, मेरो त अनलाइनबाटै प्रायः धेरै आउनुहुन्छ अनि सेल भइरहेछ होइन। त्यस्तै हो, कहिलेकाहीँ पेमेन्ट त पुरै हुँदैन, अलिकति बाँकी जस्तो पनि हुन्छ, तर यसरी नै आउँछ। यो चाहिँ मेरो ब्राइडल ब्युटी पार्लरको बोर्ड हो। भित्र आज पानी पर्ला जस्तो भएर मैले पार्लर पनि खोलेको छुइनँ क्या, पानी पर्ला जस्तो मौसम भएको छ, त्यो भएर यो मेसिन पनि छ। मैले यो चाहिँ हल्का फुल्का, धेरै होइन, हल्का फुल्का यो उद्रेको फाटेको हुन्छ नि, उद्रेको फाटेकोहरू चाहिँ सिलाउनको लागि मैले राखेको हो यो होइन। अनि त्यसपछिबाट अब यो पछाडि एकजना दाइ हुन्छ, उहाँको चाहिँ खै के बनाएको होइन, बनाइराख्नु भएको छ उहाँले, त्यो बनाउँदै हुनुहुन्छ होइन। सो अनि त्यही हो, अलिअलि आवाज आउँछ। अब यो क्रिम स्रिमहरू मैले चाहिँ मिलाएर राखेँ होइन। राधिका भाउजू कहाँमा रहेछ।
राधिका भाउजूहरूका मिलाइ के अरे बनाउँदै हुनुहुन्छ के के जाति, अनि आवाज आइरहेछ। राधिका भाउजूहरूको चाहिँ त्यो घर बनाएको होला सायद, राधिका भाउजू घर बनाइरहेछ। अनि त्यसपछिबाट यो मैले मिलाएर धुने लुगाहरू यो कपडा अब यो धुनको लागि चाहिँ आज ओइल मसाज पनि गरेकोले कपडा पनि धुने भएकोले गर्दा यो लुगा चाहिँ मैले धुनको लागि राखेको होइन, धुनुपर्ने छ अहिले। अब सबै लुगाहरू म धोएर जान्छु। बाहिर पुरै पानी पर्ला जस्तो भएको छ एकदम मौसम। माथिको छतको भ्यू हेर्नुहोस्, छतको भ्यू हो यो होइन। छतमा यस्तो छ, पुरै हरियाली हरियाली छ होइन। यता कागतीको बोट, यता फर्सीको बोट, यता फुलहरू छ होइन। तर सबै पानी पर्ला जस्तो भएर अब म चाहिँ तल ओर्लेँ होइन। माथि छतमा गएको थिएँ, छतबाट तल ओर्लेँ। तल ओर्लेर चाहिँ म आउँदैछु सिँढीबाट। सो गाइस यो सिँढी हो। अनि त्यसपछि म अब यहाँ मेरो चाहिँ अलिकति यहाँ बत्तीहरू अनै भएछ, टोइलेटहरूको बत्ती अफ गर्नु पऱ्यो नि होइन। बिजुलीको बिल पनि अब कति तिर्ने, बिजुलीको बिल घट्छ नि त अलिकति भए पनि। टोइलेटको बत्तीहरू अफ गरिदिएँ। अब यहाँ त्यसपछि मेरो के छ भने काम अलिकति यता मिलाउनु पर्ने छ क्या, मिलाएर ओरेर सबै सफा गरेर ओरेर अब के चाहिँ काम फ्रिजरमा अलिकति सब्जीहरू सागहरू ल्याएर राखेको छ।
आज चाहिँ अब पल्लो घरको आमा आएछ, सानो आमा आएछ। अब जान आँट्नु भएको जस्तो लाग्यो।
सागहरू कस्तो भयो के भयो हेर्नको लागि म आइरहेको छु। सो गाइस अनि यो चाहिँ अब पानी पर्ला जस्तो भएकोले गर्दाखेरि आज म धेरै लुगा पनि धुँदिनँ। पानी पर्छ पुरै अँधेरो भएको छ होइन, वारवारी पानी एकछिन पर्छ, बर्खाको सिजन हो नि त, कतिखेर पर्छ कतिखेर घाम लाग्छ ठेगान टुङ्गो छैन। अगाडिको भ्यू चाहिँ यस्तो चाहिँ अँधेरो भएछ, हरियाली हरियाली बोट छ। आचार्य आन्टीहरूको चन्द्रकला आन्टी शाहरुखहरूको घर हो यो। शाहरुखहरूकोमा एकदमै हरियाली देखेको छ। अनि पानीहरू पनि पर्ला जस्तो भएको छ, तर पानी चाहिँ पर्छ कि पर्दैन थाहा भएन होइन। त्यहाँ चाहिँ मिना बहिनीहरूकोमा चाहिँ मिना बहिनीहरूको चाहिँ एकदम राम्रो देखेको छ क्या, त्यो हरियाली बोटहरूले गर्दाखेरि धेरै राम्रो देखिन्छ तिनीहरूकोमा। भ्युजहरू चाहिँ धेरै राम्रो आएको छ। So guys welcome to back to our channel. साथीहरू कहाँबाट हेरिराख्नुभएको छ? अब यो कपालमा ओइल मसाज गरेको धेरै दिन भएको थियो, तेल नलगाएको, त्यही भएर तेल लगाएँ होइन। तेल लगाएँ अरे अब रेणुका दिदीहरू पनि माथि चढ्नु भइरहेछ। अब माथि रेणुका दिदीहरूको घरतिर अब जान उता माथि छतमा, अब रेणुका दिदीको घर त अलिक माथि छ नि त, माथि भएकोले गर्दाखेरि उनीहरूसँग भेटघाटै हुँदैन आजकल छिमेकी दिदीहरूसँग। अब आफू चाहिँ अब माथिल्लो तल्ला थपेको छुइनँ अहिलेसम्म। पानी पर्छ पर्न त। अब मेरो पनि साथीहरू छत चाहिँ पुरै एकदम चुन्ते भएको छ, माथि अलिअलि ढलाइ गर्नुपर्ने भएको छ। अब यो छतलाई चाहिँ कसरी ढलाइ गर्नु होला भनेर सोचिरहेको छु होइन। बिस्तारै बिस्तारै बर्खा सकेपछि ढलाइ गर्नु पर्ला। अब अहिले चाहिँ छैन पनि मनी प्रब्लम पनि, मनी भन्दा पनि अहिले बर्खा हो, बर्खामा पानी परेको परेको गर्छ, डिस्टर्ब हुन्छ, त्यो भएर अहिले नगर्नु, केही नगर्ने भनेको। पुरै पानी परेर छत चाहिँ पुरै क्या पानी जमेर छतबाट तल सिँढीमै आउने, सिँढीबाट तल उसमा के अरे प्यासेजमा आउँछ, अनि प्यासेजबाट मलाई बढाल्नको दास्ती हैरान हुन्छ साथीहरू। अनि बढाल्दा बढाल्दा गऱ्यो दिनभरि है। अनि बर्खामा त झन् यति छिर्छ प्यासेजमा हाम्रो, बाफ्रे। अगाडि पनि ग्रिलको ढोका छ, अनि पछाडि पनि माथि सिँढीबाट त्यो पानी वारवारी छिर्छ। अनि त्यो पानीले गर्दाखेरि यो बढाल्दा बढाल्दा हैरान हुन्छ होइन। बढाल्दा बढाल्दा हैरान हुने भएकोले गर्दाखेरि अलिकति चाहिँ साथीहरू होइन के अरे त्यो हाम्रो अगाडिको दिदीको नाम रेणुका दिदी, रेणुका दिदीहरूको जस्तो तलै थप्नुपर्ने हो कि जस्तो लागिरहेछ। अब त्यो रेणुका दिदीहरूको जस्तो तल थप्नको लागि चाहिँ अलिकति टाइम अहिले बर्खाले डिस्टर्ब हुन्छ, बर्खामा नगर्ने, अलि हिउँदतिर चाहिँ गर्नु पर्ला साथीहरू। पानी चुहुँदो रहेछ बर्खामा। हाम्रो त्यो माथि गमलाहरू धेरै फुलहरू रोपेकोले गर्दाखेरि माथि धेरै बोटहरू बोट बिरुवाहरू के के जाति रोपेकोले गर्दाखेरि त्यसले रसाएर हो कि के भयो पनि, पहिल्यैदेखि धानहरू सुकाउनु हुँदैन थियो अरे होइन छतमा। हाम्रो चाहिँ छतमा पनि धान सान सबै सुकाउने गरेकोले गर्दा होला सबै छत त चुन्ते भएर हो, चरचरी चर्केर हो साथीहरू, सब पानी पो त तल आउन थाल्यो। फेन त भन्नुहुन्छ भने तपाईँहरू।
Much. Guys, welcome to back to our channel. Thank you so much. बाबा, के को सब्जी बसालेको आज? ए, साग पाकेको।